खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।
नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले आज आफ्नो पद तथा गोपनीयताको सपथ ग्रहण लिनुभएको छ। सपथ ग्रहण पश्चात उहाँले आजबाट नै राष्ट्रपति पदको कार्यभार समेत सम्हाल्नु भएको छ। प्रधान न्यायाधीश केदार प्रसाद गिरि समक्ष आज अपराह्न 3:45 मा राष्ट्रपति यादवले सपथ ग्रहण गर्नुभएको हो।
रामवरण यादव
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाउँमा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको अन्तरिम संविधान
र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको अन्तरिम संविधान
2063 प्रति
2063 प्रति
पूर्ण वफादार रहँदै राष्ट्रपति पदको
पूर्ण वफादार रहँदै राष्ट्रपति पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
पूर्वाग्रह वा
पूर्वाग्रह वा
खराब भावना नलिई इमान्दारिताका साथ
खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु।
गर्नेछु।
सपथ ग्रहण गरेको 5-6 मिनट पश्चात नै उहाँले आफ्नो कार्यकक्षमा प्रवेश गरी पदभार ग्रहण समेत गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला सहित विभिन्न दलका प्रमुख नेताहरू र कूटनीतिक नियोगका प्रमुखहरूको समेत उपस्थिति रहेको थियो। त्यस्तै प्रधान न्यायाधीश समक्ष राष्ट्रपति यादवले शपथ लिइसकेपछि प्रथम उपराष्ट्रपति परमानन्द झालाई राष्ट्रपति यादवले 4 बजे सपथ ग्रहण गराउनु भएको थियो। आफ्नो कार्यभार सम्हाल्दै राष्ट्रपति यादवले हत्या हिंसाको राजनीति मुलुकबाट सधैँको लागि अन्त्य हुनुपर्ने बताउनु भएको थियो। साथै उहाँले नेपालको अखण्डता, सार्वभौम सत्ताको संरक्षण गर्दै सद्भावपूर्ण तरिकाले अघि बढ्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। उक्त सपथ ग्रहण समारोहमा उपराष्ट्रपति परमानन्द झा धोती र कुर्तामा जानुभएको थियो। उपराष्ट्रपतिको कार्यालय भने निर्वाचन आयोग स्थित बहादुर भवनमा रहेको छ। राष्ट्रपतिको सपथ ग्रहणसँगै नेपाली सेनाले टुँडीखेलबाट राष्ट्रिय धुनका साथ 21 तोपको सलामी अर्पण गरेको थियो। यसैबीच प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गत असार 12 गते दिनुभएको राजीनामा आजै राष्ट्रपति यादवबाट स्वीकृत भएको छ। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।